जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्, जो जीवित हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ अनि पवित्र हुनुहुन्छ। अनि उहाँको जीविततामा उहाँसँग जोडिएर रहनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। परमेश्वरले हामीलाई संसारदेखि अलग गरिसक्नुभयो ताकि हामी चाहिँ उहाँमा रहन सकौँ र उहाँमा जोडिन सकौँ भनेर। तर प्रश्न प्रियहरू तपाईँहरू मेरो जीवनमा आज यो हो, के तपाईँहरूमा ख्रिस्टसँग जोडिएका छौँ? के तपाईँहरूमा ख्रिस्टसँग जोडेर फल फलाइरहेका छौँ, या चाहिँ संसारबाट अलग गराएर ख्रिस्टसँग जोडिनु पर्ने भए तापनि हामी अझै पनि अर्कै ठाउँमा छौँ? यो कुरा चाहिँ तपाईँहरू मैले घरिघरि प्रश्न गर्नुपर्छ। किन त भन्दा परमेश्वरको वचनले हामीलाई त्यही कुरा सिकाउँछ। र येशूले तपाईँ र मलाई अलग गर्नुभएको कारण, संसारबाट अलग गर्नुभएको कारण, रोज्नुभएको कारण, चुन्नुभएको कारण पनि यही हो कि तपाईँ र म ख्रिस्टसँग जोडिएर ख्रिस्टसँगै रहन सकौँ र उहाँको महिमा गर्न सकौँ भनेर। परमेश्वरको जीवित वचन आज हामीले हेर्दै गर्ने खण्ड चाहिँ यूहन्नाको पुस्तक 15 अध्यायको 4 पद मात्रै रहनेछ। यूहन्नाको पुस्तक 15 अध्यायको 4 पदले भन्दछ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी दाखको बोटमा हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। म फेरि पढ्नेछु यसलाई, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हालेलुया। प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, आज तपाईँ परमेश्वरले बोल्न लाग्नुभएको वचनलाई गहिरो गरिकन बुझ्नलाई र त्यो गहिरोमा हामीले पाएको प्रकाशमा जिउनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। वचन बोल्दै गर्दा, वचन सुन्दै गर्दा हे पवित्र आत्मा तपाईँको हस्तक्षेप, नियन्त्रण, अभिषेक दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ स्वर्ग र पृथ्वीको मालिक येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, प्रभु चाहिँ जिउँदो हुनुहुन्छ अनि प्रभु चाहिँ दाखको बोट हुनुहुन्छ। त्यो दाखको बोट जो चाहिँ जीवित दाखको बोट, त्यो चाहिँ प्राण भएको फलाउने दाखको बोट हो। हालेलुया। बोटहरू चाहिँ सुकेको पनि हुनसक्छ, तर येशू चाहिँ सधैँभरिको जिउँदो दाखको बोट हुनुहुन्छ। अनि उहाँ जिउँदो दाखको बोटमा जोडिनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो। यहाँनिर यो पदलाई हेर्दै गर्दा प्रभु येशूले भन्नुभयो, म चाहिँ दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हो भनिकन प्रभुले भन्नुभयो। तपाईँ र म हरेक विश्वासी परमेश्वरको राज्यमा गन्ती भएकाहरू, जीवनको पुस्तकमा नाउँ लेखाएकाहरू, येशूले चाहिँ संसारबाट अलग गराएर रोजिएकाहरू चाहिँ तपाईँ र म हाँगा भएका छौँ। त्यो हाँगा चाहिँ जोडिनु पर्ने दाखको बोट चाहिँ येशू हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रिय तपाईँ र म कहाँ जोडिने? येशूमा जोडिने। किन त भन्दाखेरि येशू चाहिँ जीवन दिने र असल जीवन दिने जीवित दाखको बोट हुनुहुन्छ। प्रिय तपाईँ र मलाई परमेश्वर येशूले उहाँसँग जोड्नको लागि संसारदेखि अलग गर्नुभएको हो, संसारदेखि काट्नु भएको हो र उहाँमा चाहिँ कलमी गर्नुभएको हो। तर आज तपाईँ र म कहाँ छौँ प्रियहरू? तपाईँ र म के येशूसँग जोडिएका छौँ? के येशूसँग जोडिएर हामीले येशू हाम्रो दाखको बोटसँग जोडिएको हाँगा भएर हामीले फल फलाइरहेका छौँ? यदि तपाईँ र म येशूसँग जोडिएका छैनौँ भने, यदि तपाईँ र म येशूसँग जोडिएका छैनौँ भने, उहाँ जीवित हुनुहुने जीवनको मालिक त्यो दाखको बोटसँग हामी जोडिएका छैनौँ भने तपाईँ र म त्यत्तिकै खसेर बस्न सक्दैनौँ। हेर्नुहोस् है, मेरो कुरा राम्रोसँग सुन्नुहोस्। यहाँनिर परमेश्वरको वचन येशूले भन्नुभयो, ममा रहो, ममा जोडियो, तिमीहरू चाहिँ हाँगाहरू हौ, म चाहिँ दाखको बोट हुँ, म चाहिँ बुट्टा हुँ, तिमीहरू हाँगा हौ अनि तिमीहरू ममा जोडियो भने चाहिँ फल फलाउनेछ भनेर प्रभुले भन्नुभयो। तर प्रियहरू, यदि आज हामी ख्रिस्टसँग जोडिएका छैनौँ भने तपाईँ र म चाहिँ कतै न कतै चाहिँ जोडिएकै छौँ। हालेलुया। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि नि, तपाईँ र म हाँगा भएर हामी एक्लै रहेका हुँदैनौँ कि तपाईँ र म यस्तो खालको हाँगा हौँ, साँचो बोटमा हामी जोडिनौँ भने, साँचो जीवनको दाखको बोटामा हामी जोडिनौँ भने तपाईँ र म कतै न कतै विनाशको कुरासँग हामी जोडिएकै हुन्छौँ। किन भन्दाखेरि तपाईँ र म त्यस्तो हाँगा हौँ, कतै न कतै जोडिने हाँगाहरू हौँ। हालेलुया। यो रुखको जस्तो होइन कि एकचोटि हाँगा जोडिएन भने तल भुइँमा खस्ने। तपाईँ र म कलमी गरिएका हाँगाहरू हौँ, तर पनि आज तपाईँ र म बाँधिएको, कलमी बाँधिएको त्यो बुट्टामा, त्यो बोटमा हामी जोडिएका छैनौँ भने कतै न कतै त जोडिएका छौँ। मैले भन्न खोजेको कुरा, यदि तपाईँ र म ख्रिस्टसँग जोडिएका छैनौँ भने खतरासँग जोडिएका छौँ। हालेलुया। संसार शैतानको कुरा चाहिँ त्यसले जहिले पनि खतरा र खराबी र विनाशको कुराहरू ल्याउँछ, नाशको कुरा ल्याउँछ, जीवन होइन मृत्युको कुरा ल्याउँछ। यस कारणले गर्दाखेरि कि त तपाईँ र म येशूसँग जोडिन्छौँ, कि त तपाईँ र म अरू कुनैसँग जोडिन्छौँ। तपाईँ र म बिचमा रहन सक्दैन प्रियहरू। म ख्रिस्टसँग जोडिएको पनि छैन, तर म अरू कतै पनि जोडिएको छैन भनिकन तपाईँ र मैले भन्न सक्दैनौँ। तपाईँ र म त्यस्तो खालको न्युट्रलमा हामी रहन सक्दैनौँ। कि त तपाईँ र म साँचो दाखको बोटसँग जोडिन्छौँ, जहाँ चाहिँ जोडिनको लागि तपाईँ र म बोलाएका छौँ र परमेश्वरमा असल फल फलाउँछौँ, कि भने तपाईँ र म ख्रिस्टसँग पर रहेर अर्कै कुरासँग जोडिन्छौँ अनि अर्कै फल फलाउँछौँ। फरक यति नै हो, यदि ख्रिस्टसँग जोडियौँ भने जीवनका फलहरू तपाईँ र मबाट बगिरहेको हुन्छ, फलिरहेको हुन्छ। यदि तपाईँ र म अरू कुरासँग जोडेका छौँ भने विभिन्न किसिमका अन्यलता, निराशा, हैरानी, सबै किसिमका चिन्ता अनि फिक्री र बर्बादीका कुराहरू मात्रै फलिरहेको हुन्छ। आज तपाईँ र म कोसँग जोडिएका छौँ? आज तपाईँ र म जोडिएको बोटा चाहिँ के हो? त्यो चाहिँ महत्त्वको कुरा हो। तपाईँ र म जोडिएको बोट चाहिँ के हो भनिकन तपाईँ र मैले हेर्नु आवश्यक छ। जति धेरै तपाईँ संसारसँग जोडिनुहुन्छ त्यति धेरै संसारको फल तपाईँमा फल्दै जान्छ। जति धेरै तपाईँ येशूसँग जोडिनुहुन्छ त्यति धेरै येशूमा जीवनको फल, पवित्र आत्माको फल, परमेश्वरलाई महिमा गर्ने फल चाहिँ फलिँदै जान्छ। आज तपाईँ र म कोसँग जोडिएका छौँ? प्रश्न फेरि पनि अगेन एन्ड अगेन यो क्वेसन चाहिँ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो लागि हो। आज तपाईँ र म कोसँग जोडिएका छौँ? प्रियहरू, तपाईँ र म आज कोसँग जोडिएका छौँ? तपाईँ र म केसँग जोडिएका छौँ? किन त भन्दा मैले अघि पनि भनिहालेँ, तपाईँ र म येशूसँग जोडिएनौँ भने निश्चय पनि कतै न कतै जोडिएको हुनुपर्छ। यदि तपाईँ र म ख्रीष्टसँग जोडिएका छौँ भने हामी अरूसँग जोडिएका छैनौँ। अनि आज तपाईँ र मलाई परमेश्वरले किन संसारबाट अलग गर्नुभयो त भन्दाखेरि ख्रीष्टसँग जोडिनको लागि हो। तर हाम्रो समस्या, हाम्रो चाहिँ एकदमै गाह्रो कुरा चाहिँ, हाम्रो कमजोरी चाहिँ के हो भन्दाखेरि हामी ख्रीष्टसँग जोडिनलाई आएका भए तापनि हामी घरिघरि ख्रीष्टबाट हामी चाहिँ त्यहाँबाट छुटेर अनि अर्कै कुरासँग हामी जोडिन्छौँ, जहाँ चाहिँ जीवन छैन, जुन कुरामा चाहिँ मृत्यु छ, विनाश छ, विभिन्न किसिमका हैरानी छ, बोझ छ, जुवा छ, बन्धन छ, साङ्लाहरू छन्, अनि त्यो कुरासँग हामी जोडिन्छौँ। परमेश्वरले त हामीलाई त्यो कुराबाट निकालिहाल्नुभयो, त्यो कुराबाट अलग गरिहाल्नुभयो। प्रियहरू, गएका दिनहरूमा हामी हेर्दै थियौँ, उपवासको प्रार्थनाको कुरा हामीले हेर्दै थियौँ। उपवासको प्रार्थनामा हामी जब आउँछौँ नि, उपवासको प्रार्थनाको अभ्यासमा आउँदै गर्दाखेरि हामी आत्मिक रूपमा ताजा बन्दै जान्छौँ भन्दै गर्दाखेरि यो पनि हो कि ख्रीष्टसँग हामी जोडिन्छौँ भनिकन पनि हो। परमेश्वरमा हामी साँचो उपवासमा आउँछौँ भने उहाँको उपस्थितिमा त्यसले लैजान्छ उपवासको अभ्यासले भनेर हामी हेर्दै थियौँ नि। त्यो सबै कुरालाई चाहिँ जोडिने कुरा नै हो। हामी आत्मिक जीवनका कुरा गर्छौँ नि, अनि परमेश्वरको महिमाको कुरा गर्छौँ नि, त्यो सबै कुरा ख्रीष्टमा जोडिने कुरा नै हो। अनि आज तपाईँ र म कहाँ छौँ प्रियहरू? तपाईँ र म त हाँगा मात्रै हौँ। तपाईँ र म बुट्टा हुन सक्दैनौँ। तपाईँ र म बुट्टा चाहिन्छै चाहिन्छ तपाईँ र म हाँगा भएको कारणले गर्दा। अनि आज तपाईँ र म येशूसँग जोडिएका छैनौँ भने तपाईँ र म कुनै कुरासँग जोडिएका छौँ। अनि तपाईँ र म जेमा जोडिएका छौँ त्यही अनुसारको फल हामीले फलाइरहेका हुन्छौँ। यदि कुनै हाँगा चाहिँ सुन्तलामा गरेर कलमी गरियो, कुनै हाँगालाई त्यसले सुन्तला फलाउँछ, त्यसलाई कुरालाई चाहिँ कागतीमा लगेर कलमी गरियो भने त्यो चाहिँ कागती फलाउन थाल्छ प्रियहरू। कागतीको हाँगाले कागती फलाउँछ, सुन्तलाको हाँगाले सुन्तला फलाउँछ, सुन्तला गुलियो हुन्छ, कागती चाहिँ अमिलो हुन्छ प्रियहरू। अनि तपाईँहरू मैले बुझ्नुपर्ने कुरा नि, गुलियो कुरामा, गुलियो बुट्टामा भएको हाँगाले चाहिँ गुलियो कुरा ल्याउँछ, तितो हाँगामा बुट्टामा भएको जोडिएको हाँगाले चाहिँ तितो फल फलाउँछ। अनि आज तपाईँ र म येशूसँग छैनौँ भने तपाईँ र म कुनै न कुनै मृत्युसँग, विनाशसँग, घिनलाग्दो कुरासँग, खराबीसँग हामी जोडिएका छौँ। त्यो बुट्टामा भएको कारणले गर्दाखेरि तपाईँ र म जोडे पनि, संसारसँग जोडिए पनि म त हाँगा हुँ, हाँगाले फलाइहाल्छु, हुँदैन, हुँदैन त्यस्तो कुराहरू। तपाईँको बुट्टाले चाहिँ तपाईँ र ममा चाहिँ फलको निर्धारण गर्छ। तपाईँ र म जोडिएको बुट्टाले नि, त्यो बोटले चाहिँ तपाईँ र मबाट फल फल्ने फलको निर्धारण गर्छ। अनि तपाईँ र म संसारसँग जोडिएका छौँ भने संसारकै फल फल्छ प्रियहरू। कुनै पनि त्योमा चाहिँ दुविधा छैन, कुनै पनि डाउट छैन। तपाईँ र म यदि संसारसँग जोडिएका छौँ भने संसारिक फल फल्छ। हाम्रो जीवनमा प्रार्थनाको जीवन हुँदैन, हामी चाहिँ सङ्गतिमा हामी जाँदैनौँ, हामीलाई ख्रीष्टको बारेमा सुन्नु मन लाग्दैन, वचनको कुराहरू हामीलाई बोर लाग्छ, अनि हामीलाई चाहिँ ख्रीष्टमा बढ्ने कुरा, स्वर्गको राज्यको हेर्ने कुरा चाहिँ हामीलाई व्यर्थको लाग्छ। हामीलाई वरपर भएका विलासीका कुराहरू, विभिन्न किसिमका अभिलाषाका कुराहरूमा चाहिँ हामी हराइराख्छौँ, हराइराख्छौँ। किन त भन्दाखेरि हाम्रो जोडाइ कहाँ छैन? ख्रीष्टसँग छैन। तर तपाईँ र म यदि ख्रीष्टसँग जोडिन्छौँ भने माथिका कुरा हेर्न थाल्छौँ। म हेर्दिनँ भने पनि ख्रीष्टसँग जोडिएको कारणले गर्दा हाम्रो नजरहरू माथि जान थालिहाल्छ। संसारका कुराहरू व्यर्थै लाग्छ, संसारका कुराहरू केही जस्तो लाग्दैन। किन भन्दाखेरि हामीले फल फलाउँदैछौँ। किन? कस्तो खालको फल? ख्रीष्टसँग जोडेर, ख्रीष्ट चाहिँ जो दाखको बोट हुनुहुन्छ उहाँसँग जोडेर फल्ने फलमा हामी छौँ। प्रियहरू, तपाईँ कहाँ जोडिनु भएको छ? आज तपाईँको फल कस्तो छ? तपाईँको फल यस कारणले गर्दाखेरि अहिले फल्दैछ, फल्दै फलको प्रकार यस कारण यो कुरा, यो फल तपाईँले फलाउँदै हुनुहुन्छ किनकि तपाईँको बुट्टा त्यस्तैसँग कनेक्सन छ, त्यसैसँग जोडिनु भएको छ। यस कारणले गर्दा फेरि पनि आजको यो वचनलाई शेष गर्दै गर्दाखेरि तपाईँ र मैले बुझ्ने कुरा यो हो कि त तपाईँ र म ख्रीष्टसँग जोडिन्छौँ कि त तपाईँ र म खतरासँग जोडिन्छौँ। यो दुईवटा भन्दा अर्को छैन। प्रभुले भन्नुभयो कि त कोही म मेरो पक्षमा हुन्छ कि मेरो विपक्षमा हुन्छ। मेरो पक्षमा हुने मेरो पक्षमा भइहाल्यो, मेरो पक्षमा छैन भने त्यो मेरो विपक्षमा हो। हालेलुया। कोही मेरो साथमा छैन भने त्यो त्यसले चाहिँ मेरो विरोध गरोस् नगरोस्, त्यो चाहिँ मेरो विपक्षमा छ भनेर प्रभुले भन्नुभयो। अनि आज तपाईँ र म दाखको बोटमा, साँचो दाखको बोटमा जोडिएका छौँ भने, जीवनसँग जोडिएका छौँ भने, ख्रीष्टसँग जोडिएका छौँ भने हामी ख्रीष्टसँग जोडिएका छौँ र त्यो फल फल्छ। यदि ख्रीष्टसँग जोडिएका छैनौँ भने चाहिँ हामी खतरासँग जोडिएका छौँ, जसले चाहिँ हाम्रो जीवनमा सधैँ परेशानी ल्याउँछ। अनि परेशानी मात्र ल्याउने होइन, हाम्रो जीवनमा हामीले फल फलाउँदै गरेको कारणले गर्दाखेरि त्यो फल चाहिँ अरूले पनि खान्छ अनि अरू पनि परेशानी हुन्छ। तर हामी ख्रीष्टमा जोडिएका छौँ भने, जीवित येशूमा जोडिएका छौँ भने तपाईँ र मेरो जीवनबाट जीवनको फलहरू फलिरहेको हुन्छ। अनि त्यो तपाईँ र मेरो लागि मात्रै हुँदैन, त्यो फल चाहिँ अरूले खान्छ अनि अरूमा पनि जीवन सर्दै जान्छ। अनि परमेश्वरले, येशूले भन्नुहुन्छ, तिमी कोसँग जोडिएका छौ? तिमी चाहिँ मसँग जोडिनलाई बोलाएका हौ। हालेलुया। हरेक परमेश्वरका जनहरू नि ख्रीष्टसँग जोडिनलाई हामी बोलाएका हौँ। आज हामी ख्रीष्टमा जोडिएका छैनौँ भने हामी फर्कौँ र ख्रीष्टमा जोडियौँ, ताकि परमेश्वरमा हामी चाहिँ असल फल फलाउन सकौँ, ख्रीष्टको महिमाको फल फलाउन सकौँ, परमेश्वरका अभिषेकको फल फलाउन सकौँ, पवित्र आत्माका वरदानका फलहरू हामी फलाउन सक्छौँ, पवित्र आत्माका फलहरू फलाउन सकौँ। अनि हाम्रो सुकर्म देखेर, हाम्रो परमेश्वरको महिमाको कुरा हाम्रो जीवनबाट देखेर स्वर्गमा विराजमान भएर पृथ्वीलाई अधिकार गर्नुहुने, सम्पूर्ण कुरालाई अधीन गर्नुहुने परमेश्वरको पिताको आदर हुन सकोस्। हालेलुया। तपाईँ पर पर पुग्नु भएको छ, जीवनसँग ख्रीष्टसँग नजोडेर खतरासँग जोडेर घिनलाग्दो फल फलाउँदै हुनुहुन्छ भने यो समय, यो ऋतु चाहिँ ख्रीष्टमा आएर फेरि जोडिने ऋतुमा हामी आएका छौँ। हालेलुया। आज संसारभरि नै प्रियहरू, यो सबै परिस्थिति भएर जाँदै गर्दाखेरि संसारभरिका प्रभुका जनहरूलाई पवित्र आत्माले यही भन्दै हुनुहुन्छ, पवित्रताको जीवनमा तिमी उभियौ भनिकन, येशूमा फर्क भनिकन परमेश्वरले पवित्र आत्माले त्यही कुरा भन्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म फर्किने समयमा ख्रीष्टमा फल जोडिएर फलाउने, पवित्रताको फल फलाउने, जीवन भएको फल फलाउने समयमा आएका छौँ। यो सबै परिस्थितिले हामीलाई एउटै कुराको वार्निङ दिँदैछ, एउटै कुराको सङ्केत दिँदैछ, चेतावनी दिँदैछ कि फर्क, ख्रिस्टमा जोड्यो, ख्रिस्टमा आएर तिमी चाहिँ हाँगा हौ, ख्रिस्ट चाहिँ जो दाखको बोट हुनुहुन्छ अनि उहाँमा चाहिँ फल फलाऊ भनिकन, पवित्रताको फल फलाऊ भनिकन परमेश्वरले भन्दै हुनुहुन्छ। आज संसारभरिमा वचन हेर्नुहोस् त, सबै अगमवक्ताबाट, सबै प्रचारकबाट, सबै प्रभुका सेवकहरूबाट परमेश्वरले पवित्र आत्माले एउटै कुरा उहाँहरूको हृदयमा हालिदिनु भएको छ। त्यो चाहिँ के भन्दाखेरि मण्डली चाहिँ अब पवित्रतामा अनि शुद्धतामा, शुद्धिकरणमा जानुपर्छ भनिकन परमेश्वरले यही भन्दै हुनुहुन्छ। 2019 को कोभिडले पनि हामीलाई सिकाएको कुरा यही हो। 2020 को पेन्डेमिक सिजनले हामीलाई सिकाएको, पीडादायक लकडाउनको समयले सिकाएको कुरा पनि यही हो। अब चाहिँ हामी संसारका खतराका कुराहरूबाट, जोडिनेबाट कुराबाट, जोडिएको कुराबाट अब हामी निस्केर ख्रिस्टसँग जोडिनु आवश्यक छ, किनकि ख्रिस्टले हामीलाई उहाँसँग जोडिनुको लागि बोलाउनु भएको। प्रभु, आज तपाईँ र म ख्रिस्टमै जोडिएका छौँ भने प्रभुलाई धेरै धन्यवाद होस्, प्रभुको महिमा भएको होस्। तपाईँ र मैले नचाहे पनि परमेश्वरको महिमाको फलहरू फल्छै फल्छ हामी ख्रिस्टसँग जोडिएका छौँ भने। यदि तपाईँ र म ख्रिस्टमा जोडिएका छैनौँ भने संसारसँग हामी निश्चय जोडिएका छौँ अनि संसारका फलहरू फलिरहेको छ। त्यो चाहिँ हाम्रो उद्देश्य परमेश्वरले हामीलाई बोलाउनुको अनि रोज्नुको कारण होइन। आज तपाईँ र म फर्किनुपर्छ, ख्रिस्टमा आउनुपर्छ। हालेलुया। ख्रिस्टमा आउनुपर्छ, ख्रिस्टमा जोडिनुपर्छ अनि तपाईँ र मबाट परमेश्वरको महिमाका फलहरू फल्न थाल्दछन्। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई हामी यही शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक येशू, हामीलाई तपाईँसँग जोडिरहनलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रहले, तपाईँको कृपाले, तपाईँको अगापे प्रेमले, तपाईँको क्षमाले हामीलाई तपाईँसँग जोडिराख्दछ। परमेश्वर, म यस गरी प्रार्थना गर्छु, जो चाहिँ तपाईँ येशूमा जीवनमा नजोडेर विभिन्न किसिमका संसारका कुराहरूमा जोडिनु भएको छ, उहाँहरूलाई आज फेरि गरिकन तपाईँमा जोडिने अनुग्रह गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। जस्तो सुकै बाधा भए पनि, जस्तो सुकै पर्खाल भए पनि, जस्तो सुकै किसिमका त्यहाँनिर त्यो डरलाग्दो बन्धन भए पनि, येशू पवित्र आत्माको नाउँमा ती सबै बन्धनलाई तोडेर तपाईँ पवित्र अनि जीवन भएको जीवनको दाखको बोटमा आउनलाई, जोडिनलाई सहायता गर्नुहोस्। पवित्र आत्मा असाधारण सामर्थ्यले तपाईँको, ओ परमेश्वर, तपाईँको आश्चर्यको कामले, तपाईँको शक्तिले ती सबै कुराहरू हुन सकुन् भनिकन म प्रार्थना गर्छु। सहायता गर्नुहोस्। हामी जतिजना तपाईँमा जोडिएर रहेका छौँ, हामी माथि अझ धेरै कृपा गर्नुहोस्। हामीलाई छिङ्वल्नु छ भने छिङ्वल्नुहोस्, ताकि अझ धेरै फलहरू हामीबाट फल्न सकोस् र तपाईँको महिमा हुन सकोस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरले यहाँ सबैजनालाई उहाँमा जोडेर फल फलाउने कृपा गर्नुभएको होस्। आमेन, आमेन।